जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले पञ्चाङ्ग मुहूर्त खण्ड, त्यसपछि फलादेशको खण्ड र उपचार तथा उपायहरूको खण्ड गरेर तीन खण्डमा हामी अध्ययन गर्छौँ र हरेक दिन हामीले विभिन्न सेगमेन्टमा अध्ययन गर्छौँ। छलफल प्रश्नोत्तर सेगमेन्ट हुन्छ, अनि त्यसपछि हाम्रो पञ्चाङ्ग मुहूर्त सम्बन्धी, त्यसै गरी फलादेश सम्बन्धी अथवा विभिन्न सिरिजहरू सम्बन्धी हैन, यसरी हामी चाहिँ अलग अलग विषयवस्तुलाई अलग अलग सेगमेन्टमा हामीले अध्ययन गर्छौँ। र हाम्रो उद्देश्य भनेको युग सुहाउँदो ज्योतिष जसले मान्छेको समस्या समाधान गर्न सकोस् भन्ने हाम्रो उद्देश्य है। गुणस्तरीय ज्योतिष बनेर गुणस्तरहीन ज्योतिषलाई चाहिँ विस्थापित गर्ने लक्ष्य हाम्रो है। हामीले ज्योतिषलाई फलादेशमा मात्रै सीमित राख्दैनौँ, हामीले मान्छेको रूपान्तरण गर्छौँ है। ज्योतिष भनेको चाहिँ मान्छेको रूपान्तरण गर्नको लागि है। फलादेश गरेर तपाईँको यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा मात्रैमा सीमित रहँदैन। र अब हामीले गत कक्षामा सौर्यमण्डलको परिचय लियौँ। 12 राशि भनेको के हो, 27 नक्षत्र के हो, 9वटा ग्रह के हो भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी हामीले घडी पलालाई घन्टा मिनटमा लाने, राहुकाल निकाल्ने, बार बेला निकाल्ने विषयवस्तुहरू पनि हामीले अध्ययन गऱ्यौँ। ती एउटा महत्त्वपूर्ण विषयहरू, यसलाई राम्रोसँग नोट बनाएर राख्नुहोला। र आज हामीले आजको कक्षाको पहिलो सेगमेन्टमै हामी पञ्चाङ्गमा प्रवेश गर्छौँ। हामीले सुरुवातका कक्षाहरूमा नै यो जुन कभर पृष्ठ छ यसको विवरणहरू अध्ययन गरिसकेका छौँ। त्यसपछि दोस्रो पेजमा यहाँ नम्र निवेदन अनि त्यसपछि वर्ष व्यवस्था आदि कुराहरू यहाँ नेपालीमा दिइएको छ। यो कुराहरूलाई तपाईँहरूले आफैले चाहिँ अध्ययन गर्नुहोस् है। त्यसपछि यहाँ जुन दिएको छ यो मेषदेखि मीनसम्मका 12 राशिको यहाँ जुन फल दिएको छ यो वर्षको एकदमै छोटकरीमा दिएको छ। यहाँ के भनेको छ त, मेष 9 धर्मार्थ प्राप्ति भनेको चाहिँ मेष राशिको मान्छेलाई चाहिँ नि धर्म र अर्थको प्राप्ति हुन्छ। र यहाँ जुन सङ्ख्या दिएको छ 9 8 7, यो भनेको चाहिँ कति प्राप्त हुन्छ त्यो कुरा भन्ने हो है। सबैभन्दा कम भनेको 1 भयो, सबैभन्दा चाहिँ बढी भनेको 12 है, 12 हाइएस्ट भनेको 12 हो है। यो चाहिँ मात्रा हो के कति मात्रामा प्राप्त हुन्छ त्यो फल भन्ने कुरा है। अब धर्मार्थ प्राप्ति मेष राशिलाई भनेपछि प्रशस्तै धर्म अर्थको चाहिँ त्यसले प्राप्ति गर्न सक्छ। वृष राशिको लागि कस्टम 8 कस्टम भन्यो भनेपछि प्रशस्तै कष्ट हुन्छ त्यसलाई। मिथुन राशिलाई 7 स्त्री सुखम भनेपछि उसलाई चाहिँ नि जस मध्यम स्तरको चाहिँ स्त्री सुख प्राप्त हुन्छ। कर्कटलाई 6 अरिपराजय भनेको चाहिँ कर्कट राशिको लागि चाहिँ अरिपराजय भनेको चाहिँ शत्रुहरूको चाहिँ पराजय हुन्छ। र 6 भनेको कति भयो त, टोटल 12 हुन्छ, 6 भनेपछि आधा होइन, आधा चाहिँ नि त्यो शत्रु सम्बन्धी चाहिँ समस्याहरू चाहिँ आधै चाहिँ समाधान हुन्छ। सिंह राशिको लागि पुत्र सुखम, अनि त्यसै गरी कन्या राशिको लागि मित्र सुखम, अनि तुला राशिको लागि कुटुम्ब वृद्धि, अनि वृश्चिक राशिको लागि धनलाभ, धनु राशिको लागि देह सुखम भनेको शारीरिक सुख, त्यसै गरी मकर राशिको लागि दुःख दारिद्र्यम भनेको चाहिँ उसलाई दुःख र चाहिँ गरिबीले चाहिँ च्याप्छ। त्यसै गरी कुम्भ राशिको लागि चाहिँ लाभ प्राप्त हुन्छ भनेदेखि मीन राशिको लागि सुख प्राप्त हुन्छ भनेर चाहिँ यो फल भयो छोटकरीमा है। बाँकी यहाँ दिएको नेपालीमा दिएको कुराहरू मजासँग अध्ययन गर्नुहोला। त्यसपछि यहाँ विषय सूची छ, विषय सूचीलाई राम्रोसँग तपाईँहरूले हेर्नुहोला, कुन विषयहरू कहाँ छन् भन्ने कुराहरू यहाँ दिएको हुन्छ। जस्तो सर्वार्थ सिद्धि, मास राशिफल भन्ने चाहिँ 4 देखि 8 मा छ, होडा चक्र गुणचक्र 9 देखि 11 मा छ। यो कुराहरू चाहिँ तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला। त्यसपछि गएर अब हामीले राशि के अरे यो जुन विषय सूचीको अध्ययनपछि यहाँ सूचना दिएको छ। सम्वत 2081 मा नेपालबाट कुनै पनि ग्रहण दृश्य छैनन् भनेपछि नेपालमा कुनै ग्रहहरू छैनन् भनेर दिइयो। त्यसपछि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको सूचना दिएको छ। यहाँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यहाँ हरेक वर्ष सूचना दिएको हुन्छ, केही कुराहरू थप घट आदि केही कुराहरू परिवर्तन गरिएको छ भने त्यहाँ दिएको हुन्छ है। त्यो कुरालाई चाहिँ यहाँले अध्ययन गर्नुपर्छ हरेक वर्षको चाहिँ पञ्चाङ्गमा। त्यसपछि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको स्वीकृति र शुभकामना चाहिँ यहाँ दिएको छ। यो कुराहरू पनि यहाँले अध्ययन गर्नुहोला। त्यसै गरी अब अगाडि हामीले हेर्दाखेरि यो 2081 सालको मासिक भविष्यफल भन्ने यो चाहिँ संहिता ज्योतिष। हामीले यसरी ज्योतिषका चाहिँ विभिन्न शाखाहरूमा हामीले ज्योतिषको चाहिँ सिद्धान्त, जसले सिद्धान्त प्रतिपादन गर्ने काम गर्छ, गणितको काम गर्छ, खगोलको काम गर्छ हैन। त्यसले चाहिँ यो ग्रहहरूको गति, यिनीहरूको चाहिँ अन्तर आदि कुराहरू अनि मुहूर्तका कुराहरू आदि कुराहरूको चाहिँ के गर्छ त एउटा सिद्धान्त बनाउँछ, त्यसको लेखाजोखा गरेर त्यसको क्यालकुलेसन गरेर गर्छ भनेदेखि संहिताले चराचर जगतको फलादेश गर्छ, जुन चाहिँ राजनीति, बजार, त्यसै गरी यो भूकम्प अनि त्यसै गरी वर्षा, अतिवृष्टि, अनावृष्टि, भ्रष्टाचार, हत्या, हिंसा, दुर्घटना जस्ता कुराहरू चाहिँ संहिताले हेर्छ। यो चाहिँ यो जुन फलादेश छ यो चाहिँ संहिता फलादेश छ, यहाँ चाहिँ कुनै व्यक्ति विशेषको होइन है। जस्तै यहाँ वैशाख महिनामा के हुन्छ भन्ने कुरा, यस मासमा ग्रह गोचर साधारणतया मध्यम मात्रा नै छन्। शनिबारको सङ्क्रान्ति तथा बुधबारको औँसीले अन्न आदि खाद्य पदार्थ र सागसब्जी लगायत दैनिक उपभोग्य वस्तुमा अभाव तथा मूल्य वृद्धिको सङ्केत गर्दछ भनेर यसरी दियो होइन। यो कुरा चाहिँ हामीले त्यो महिनामा के हुनसक्छ कुनै व्यक्तिको लागि होइन, समग्र जगतमा के हुन्छ भन्ने कुरा चाहिँ यहाँ दिएको हुन्छ। त्यसपछि त्यो दान गर्ने कुरा दिएको हुन्छ है। मासको दान भनेको चाहिँ यो महिनामा के दान गर्ने भन्ने कुरा है। सातु, जल, सर्बत है, अनि पङ्खा, छाता, अनि धर्मघट, उपानह भनेको चाहिँ जुत्ता चप्पल आदिको दान र विश्राम स्थलको निर्माण गर्ने चाहिँ काम गर्नु उचित हुन्छ वैशाख महिनामा। त्यसै गरी अब जेठ महिना अनि त्यसै गरी असार महिना, सबै महिनाको यहाँ नेपालीमा सरस्वती दिएको छ। यो तपाईँहरूले आफूले अध्ययन गर्न सक्नुहुन्छ, दान गर्ने वस्तुहरूसहित यहाँ दिएको छ। यो चाहिँ नि चैतसम्म भयो है। अब त्यसपछि सर्बार्थसिद्धी योग, सर्बार्थसिद्धी योग भन्ने दिएको छ पेज नम्बर 6 मा। सर्बार्थसिद्धी योग यहाँहरू कसैलाई थाहा छ सर्बार्थसिद्धी योग? ल, सर्बार्थसिद्धी योग भनेको के हो त भन्दाखेरि त्यसको चाहिँ शब्दले के जनाउँछ भन्दाखेरि सर्बार्थसिद्धी योग भन्नाले सबै कुराहरू गर्न मिल्ने भन्ने जनाउँछ है। सर्बार्थसिद्धी योग भन्दाखेरि सबै कर्महरू गर्दाखेरि सफल हुने योग भन्ने चाहिँ त्यसको शाब्दिक अर्थ। तर त्यसको चाहिँ व्यावहारिक चाहिँ अर्थ के हो त भन्दाखेरि त्यसको व्यावहारिक अर्थ भनेको चाहिँ जुन विषयवस्तुहरूको लागि शास्त्रले यसरी मुहूर्त निकाल्नु, यसरी साइत निकाल्नु भनेर नतोकिएका झिना मसिना र सामान्य कुराहरूको लागि चाहिँ यो सर्बार्थसिद्धी योग हेरेर गर्नुपर्छ भन्ने कुरा हो है। सर्बार्थसिद्धी योग हरेक वर्षको पञ्चाङ्गमा दिएको हुन्छ है। सर्बार्थसिद्धी योग सम्वत 2081 भने है, हस् 2081 सालको सर्बार्थसिद्धी योगहरू। सर्बार्थसिद्धी योग परेको दिन कार्यारम्भ गरेमा निर्विघ्नतापूर्वक कार्य सफल हुन्छ भन्ने शास्त्रीय वचन छ भनियो है। भनेपछि यो दिन चाहिँ नि हरेक कामहरू गर्दाखेरि सफल हुन्छ। अनि त्यहाँ महिनाहरू दिइयो र त्यो महिना हरेक महिनाको चाहिँ नि हरेक महिनामा विभिन्न गतेमा विभिन्न बजेहरू दिइएको छ।
अब यसमा ध्यान दिएर हेर्नुहोस्, तपाईँले एउटा बुझ्नुभयो भने सबै बुझिहाल्नुहुन्छ, एउटा बुझ्नु भएन भने फेरि तपाईँले यो गतिको यो महिनाको कसरी त्यो महिनाको कसरी भन्ने हुन्छ है। अब हामीले आगामी महिनाकै हेऱ्यौँ भने हामीलाई व्यावहारिक पनि हुन्छ है। जस्तो उदाहरणको लागि माघ 10 गतेको है, माघ महिनाको है, माघ महिनाको 10 गते सबैजनाले हेर्नु होला। माघ महिनाको 10 गते 3:37 बजे पछि भने है, 3:37 भनेको के छ त ज्योतिषमा चाहिँ 3:37 भनेको के हो त, त्यो बिहानको है। दिउँसो चाहिँ 3:37 बज्दैन, दिउँसो चाहिँ 15 बज्छ 16 बज्छ होइन। अब यो चाहिँ के छ त बिहानैको है, बिहानैको 3:37 बजेपछि 4:28 बजेसम्म है, 4 बजेर 28 मिनटसम्म चाहिँ नि सर्बार्थसिद्दी योग परेको छ है 10 गतेको। अब यो चाहिँ के हो भने तपाईँले यो चाहिँ यसलाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ, यो चाहिँ विशेष खालको छ। 10 गते 3:37 भनेपछि तपाईँहरू सबैजनाले पञ्चाङ्गमै हेर्दै हाल्नुहोस् है। 10 गते माघ महिनाको होइन, यो कति छ 46, पेज नम्बर 46 मा है। 10 गते बिहिबार, 10 गते बिहिबार यो 3:37 भने, 3:37 भनेपछि बिहानको होइन, बिहानको भनेको चाहिँ कहिलेको त भन्दाखेरि यो बितेको होइन, अब आउँदैछ नि, जस्तो आजै चाहिँ नि माघको 10 गते छ है, यो अवधि आउन बाँकी नै छ, बुझ्नुभयो नि, यो समय आउन बाँकी नै छ। यो भनेको चाहिँ अब रातिको 12 बजेर फेरि 1 2 3 बजेपछि होइन यो समय आउँछ है। यो त्यति व्यावहारिक चाहिँ भएन, किनभने त्यो समयमा के चाहिँ काम गर्ने त्यो राति राति होइन, तर चाहिँ अब पऱ्यो मुहुर्त, त्यही भएर दिइयो। अब अर्को हेर्नुहोस्, 11 गते 17:17 बजेपछि 5:38 बजेसम्म भने है। यो भनेको के हो त, अब भोलि 11 गते 17:17 भनेको बेलुका चाहिँ 5 बजेर 17 मिनट पछि है, अनि 5:38 भनेको बिहानीको चाहिँ 5:38 सम्म भयो। भनेपछि यो पनि रातिको पर्यो है। अब कुनै कुनै कामहरू त रातिमा गर्नुपर्ने काम पनि हुन्छन्, जस्तो कसैको चाहिँ फ्लाइटै अब विदेश जान छ आदि कुराहरू छ भने त त्यो त राति पनि मिलिहाल्छ होइन, तर सबै त्यस्तो हुँदैन। अब माघ महिनाको 22 गते के छ त 0:44 बजेसम्म भने यो चाहिँ महत्त्वपूर्ण छ। अब व्यावहारिक रूपमा यो आउँछ। अब यो चाहिँ कस्तो अवस्थामा हेरिन्छ त भन्दाखेरि सर्बार्थसिद्दी योग, जस्तो कसैले विवाह गर्नु छ, व्रतबन्ध गर्नु छ भनेदेखि त्यसको मुहूर्त निकाल्ने छुट्टै नियमहरू छन् है। कसैले चाहिँ रुद्री लगाउनु पर्यो, हवन गर्नु पर्यो होइन, त्यस्ता चाहिँ क्रियाकलापहरूको लागि त मुहूर्त जुराउने शास्त्रीय व्यवस्था छ, त्यो बमोजिम गर्नु पर्यो। तर कुनै साना साना कामहरू तर महत्त्वपूर्ण कामहरू, जस्तो कसैले चाहिँ लोकसेवा आयोगको फारम भर्नु पर्यो होइन, अथवा कुनै कुनै चाहिँ जागिरको लागि एप्लाई गर्नु पर्यो होइन, हो त्यस्तो कामको लागि यो हेरिदिनुपर्छ होइन। अब कोही मान्छे चाहिँ नि, कोही मान्छे विदेश जानु छ होइन, उसले कुन दिन टिकट काटौँ होइन भन्ने कुरा गर्यो होइन, त्यस्तो बेलामा यो हेरेर गरिन्छ है। साना साना कामहरू तर महत्त्वपूर्ण कामहरूको लागि यो हेर्ने। अब 22 गतेको हेर्दाखेरि के भनेको छ त 0:44 बजेसम्म भन्यो। 0 भनेको कति हो त रातिको 12 बजे हो। रातिको 12 बजेर 44 मिनटसम्म भनेपछि, सम्म भनेपछि कहाँबाट त, यहाँ त लेखिदिएको छैन, कहाँबाट हो त भन्दाखेरि सूर्योदय भएबाट है। सूर्योदय भएदेखि रातिको 12 बजेर 44 मिनटसम्म त्यो दिन चाहिँ सर्बार्थसिद्दी योग परेको छ भनेपछि जस्तो कसैले कुनै कार्य आरम्भ गर्नको लागि त्यो समय चाहिँ उपयुक्त छ है। त्यसै गरी 28 गते 18:37 बजेपछि भने, 18:37 भनेको 6 बजेर 37 मिनट हो। 28 गते 6 बजेर 37 मिनट पछि भनेपछि अब त्यो अगाडि गर्न पाइएन, त्यसपछि गर्न पाइयो है।
अब गर्दाखेरि माघ महिनामा सर्बार्थसिद्धी योग त्यति चाहिँ नि यो 22 गतेको बाहेक अरू चाहिँ नि त्यति चाहिँ नि अब दिनमा परेका छैनन् हैन। अब फागुन महिनाको हेऱ्यौँ भने फागुनको हेर्नुहोस्, फागुन महिनाको 8 गते 10:53 बजेपछि भन्यो है, 10:53 पछि भयो है। अब 8 गते 10:53 भनेपछि बिहान 10 बजेर 53 मिनट पछि भन्यो है, त्यसपछि गर्न पाइयो है। त्यसपछि कहिलेसम्म गर्न पाइन्छ त भन्ने कुरा हुन्छ फेरि है। जस्तो बाट कहिलेबाट भन्दाखेरि सूर्योदयबाट हुन्छ होइन, जहाँ चाहिँ बाट दिएको छैन सम्म भनिदिएको छ भने जस्तो यो 22 गतेको चाहिँ 0:44सम्म भनेपछि कहाँबाट सुरु हुन्छ? 22 गतेको सूर्योदयबाट सुरु हुन्छ भनेदेखि यहाँ पछि भन्थ्यो, सम्म होइन, यहाँ पछि भन्ने आयो। यति दुईवटा शब्द बुझ्यो भने बुझिहाल्यो सबै है। बजे पछि भनेपछि 10 बजेर 53 मिनटसम्म चाहिँ गर्न पाइएन, 10 बजेर 53 मिनट पछि गर्न पाइयो, तर पछि कहिलेसम्म गर्न पाइयो त भन्दाखेरि अर्को सूर्योदय नहुँदासम्मलाई पाइयो है। अनि 9 गते छ, 9 गते चाहिँ 12 बजेर 59 मिनटसम्म भनेपछि यहाँ 8 र 9 को कन्टिन्यू पर्यो है, यो चाहिँ कन्टिन्यू गर्न पायो। 8 गते 10 बजेर 53 मिनट पछि 9 गतेको 12 बजेर 59 सम्म चाहिँ कन्टिन्युस भयो है। तर त्यसपछि फेरि के भयो त 20 गते छ, 20 गते 8:54 बजेसम्म है, भनेपछि सूर्योदयबाट 8 बजेर 54 मिनट जाँदासम्म गर्न पाइयो, त्यसपछि पाइएन। त्यसपछि 21 गते पाइयो, फेरि 7 बजेर 16 मिनट पछि चाहिँ गर्न पाइयो। कुरो बुझ्नु नि, यो चाहिँ नि तपाईँले बुझ्नुपर्ने के छ त भन्दाखेरि साल माथि दिएकै छ 2081, महिना दिएकै छ, गते पनि दिएकै छ, त्यहाँसँग तपाईँलाई केही गाह्रो छैन। बजे पनि तपाईँलाई थाहा नै छँदैछ, दिउँसो 12 बजेपछि फेरि 13 14 15 गर्दै बज्छ होइन। अनि त्यसपछि तपाईँले यहाँ बुझ्नुपर्ने के छ भने बजेसम्म र बजेपछि, बजेसम्म भन्यो भनेदेखि त्यो जति बजेसम्म भनेको छ त्यो चाहिँ सूर्योदयदेखि त्यति बजेसम्म गर्न पाइयो है। अनि त्यसपछि बजे पछि भन्यो भनेदेखि त्यहाँ जति बजे समय दिएको छ त्यो बजेपछि अर्को सूर्योदय नहुँदासम्म गर्न पाइयो। बुझ्नु नि, सर्बार्थसिद्धी योग यस प्रकारले चाहिँ नि हामीले हेरिन्छ। यो चाहिँ नि सर्बार्थसिद्धी योग भनेको कुनै पनि सानातिना चाहिँ विषयवस्तुहरू अथवा अर्जेन्ट परेका विषयवस्तुहरू, जस्तो पसल खोल्ने मुहुर्तको चाहिँ छुट्टै व्यवस्था छ, तर कसैलाई चाहिँ हामीले जस्तो पसल खोल्ने मुहुर्त हामीले चाहिँ विधिसम्मत निकाल्दाखेरि मानिलिउँ उदाहरणको लागि एक हप्तापछि निस्किन्छ, तर चाहिँ क्लाइन्टले के भन्छ भने सबै रेडी भइसक्यो, सामान पनि हालिसक्यो, डेकोरेसन सब भइसक्यो होइन, भाडा चाहिँ महँगो तिर्नु परिराखेको छ, मलाई अलिक छिटो चाहिँ निकालिदिनु पऱ्यो भन्ने चाहिँ रिक्वेस्ट आउँछ भने त्यो बेला उहाँहरूलाई प्रश्न भनिदिने हो, राम्रोसँग चाहिँ दिन हेराउने हो नि त तपाईँको चाहिँ यो दिन निस्किन्छ भनेर जुन दिन निस्किन्छ त्यो दिन भनिदिने हो। तर तपाईँलाई हतारै छ भनेदेखि मैले सर्बार्थसिद्धी योगबाट तपाईँलाई दिन समय निकालिदिन्छु भनेर नआँटिकन इमान्दारी साथ भनिदिने हो। अनि भनेपछि उसले स्वीकार्यो भने तपाईँलाई कुनै दोष छैन है। उसले स्वीकार त ठिक छ, मलाई चाहिँ अहिले अर्जेन्टै छ, मलाई चाहिँ कुनै छ यसो काम चलाउ निकालिदिइहाल्नुहोस् भन्यो भने सर्बार्थसिद्धी योगबाट निकालिदिने। तर कसैले चाहिँ भन्छ कि म चाहिँ के अरे कुनै जागिरको फारम भर्नु छ अथवा कुनै चाहिँ केही कुरा एप्लाई गर्नु छ अथवा केही सामानहरू किन्नु छ, यस्तो कति मान्छेहरूले यस्तो कुराहरू पनि सोधिन्छ कि जस्तो घन्टी किन्न छ गुरु, अब कहिले किन्ने होइन, भगवान्को मूर्ति किन्न छ कहिले किन्ने है, भगवान्को फोटो किन्न छ, दियो किन्न छ, कलश किन्न छ, यस्ता यस्ता कुराहरू पनि उसले सोध्छन्। अनि यस्ता फाल्तु कुरा के सोध्या भनेर भन्न मिल्दैन है। यस्तो फाल्तु कुरा के सोधिरहेको जहिले किन्नु भइहाल्यो नि भन्न थाल्यो भनेदेखि अब उसले के सोध्छ भन्दाखेरि यो मान्छे चाहिँ एकदम बेकुफ मान्छे रहेछ भन्छ र अर्को गुरुसँग जान्छ सोध्नलाई, किनभने उसको त आस्था छ नि त होइन। उसलाई चाहिँ पञ्चाङ्ग मुहुर्तको चाहिँ के छ यो शास्त्र उसलाई थाहा छैन, उसलाई त यति छ कि हरेक कुराको मुहुर्त हुन्छ भनेर चाहिँ आउँछ। अर्को पनि तपाईँले फेस गर्नुहुन्छ, कस्तो पनि फेस गर्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ यदि जान्नुभयो, राम्रोसँग पढ्नुभयो भनेदेखि कोही कोही व्यक्तिहरू जसलाई चाहिँ मुहुर्त हेर्न आउँछ, पञ्चाङ्ग हेर्न आउँछ, जानेका छन्, ती मान्छे पनि तपाईँलाई सोध्न आउँछन्। यदि तपाईँ राम्रोसँग चाहिँ अध्ययन गर्नुभयो भने र तपाईँको आचरण राम्रो भयो भने तपाईँसँग ती मान्छेले सोध्न आउँछन् जसले मुहूर्त हेर्न जानेका छन् र मुहूर्त उनीहरूले त्यहाँ पाएनन्। बुझ्नुभयो नि? मसँग थुप्रो त्यस्तो मान्छेहरू आउनुहुन्छ जो चाहिँ अलरेडी उहाँहरू चाहिँ नि ज्योतिष पण्डित हुनुहुन्छ, होइन, वास्तुशास्त्री हुनुहुन्छ। उहाँले हेर्नुहुन्छ त्यहाँ मुहूर्त आएको छैन, अनि त्यसपछि ल गुरु चाहिँ यस्तो यस्तो गर्नुपर्ने थियो, एउटा मुहूर्त निकालिदिनु पऱ्यो भन्नुहुन्छ, होइन। अनि त्यसपछि हेऱ्यो छैन मुहूर्त, है, मुहूर्त छैन, होइन। उहाँले भन्नुहुन्छ ल न गुरु चाहिँ चाहिएको छ कि अहिले चाहिँ त्यो गर्नुपर्ने भएको छ, है। त्यो किन भनेको भन्दाखेरि मुहूर्तका धेरै नियम छन्। यहाँहरूले पनि केही नियमहरू अध्ययन गर्नुहुन्छ यसै कोर्समा र तपाईँलाई पिडिएफ पनि प्राप्त हुन्छ, होइन। हरेक कार्य शुभ कार्यको लागि निश्चित तिथि, नक्षत्र, योग, लग्न, नवांश, होइन, अनि त्यसपछि पञ्चाङ्ग शुद्धि, होइन, अशुभ बेला नपारिकन धेरै तरिकाले निकाल्नुपर्छ। अनि त्यसरी निकाल्दाखेरि जस्तो कसैको निस्केन भनेदेखि गाह्रो भयो, धेरै समय लाग्ने भयो, यस्ता परिस्थिति पनि हुन्छन्, होइन। कहिले कहिले त के हुन्छ भने कुनै कुनै कामको लागि मुहूर्त निकाल्दाखेरि 3 महिना 6 महिनापछि चाहिँ निस्किनु पनि हुन्छ, होइन। अनि शास्त्रीय वचन के छ त मुहूर्तको बारेमा त्यत्रो चाहिँ शास्त्रै छ। अनि शास्त्रमा चाहिँ अन्तिममा के भनिएको छ त भन्दाखेरि गुरुको आज्ञा र राजाको आदेश चाहिँ त्यही नै मुहूर्त हुन्छ भनेर, होइन। त्यही कारणले गर्दाखेरि केही बुद्धिमान मान्छेहरूले के गर्छन् त भन्दाखेरि मुहूर्त छैन भन्ने थाहा हुँदा हुँदै पनि आएर गुरुहरूलाई गुरु निकालिदिनु पऱ्यो कि मलाई चाहिँ चाहिएको छ, मेरो काम छ, ल हेरिदिनु त, हेरिदिनु त, हेरिदिनु त भन्ने। उनलाई अलरेडी थाहा छ, पहिले थाहा छ कि अहिले मुहूर्त छैन भन्ने। उनले किन त्यस्तो गरेको त भन्दाखेरि त्यहाँ आज्ञा लिनुलाई, है, त्यो हुन्छ। अब यो सर्बार्थसिद्धी योग बुझ्नुभयो तपाईँहरूले, बजेपछि र बजेसम्म यति बुझ्नुभयो भने यो बुझिन्छ, यो सानोतिनो कामको लागि हो। अब त्यसपछि हामी साढेसाती शनि दशाको अध्ययन गर्छौँ। साढेसाती शनि विचार 2081 सालमा साढेसाती शनि विचार यहाँ के गरेको छ त? तपाईँहरू सबैजनाले भने पञ्चाङ्गमा हेर्नुहोस् है, साढेसाती शनि विचार पञ्चाङ्गमा दिएको छ। सर्बार्थसिद्धी योग जहाँ छ त्यही पेजमा दिएको छ। साढेसाती शनि विचार हिमाल पञ्चाङ्ग पेज नम्बर 6 मा यस वर्ष वर्ष आरम्भबाट वर्षभरि नै शनिदेव कुम्भ राशिमा रहने हुनाले मकर, कुम्भ र मीनलाई क्रमशः अन्त्य, मध्य, आद्य साढेसाती अब क्रमशः भनेपछि के भयो त भन्दाखेरि यस वर्ष वर्ष आरम्भबाट वर्षभरि नै कुम्भ राशिमा भनेपछि शनि कुम्भ राशिमा छन् भन्ने कुरा यहाँ क्लियर भइहाल्यो रहने हुनाले त्यसपछि मकर, कुम्भ र मीन यो तिनवटा राशिलाई क्रमशः अन्त्य, मध्य र आद्य भनेपछि के भयो त? मकरलाई अन्त्य, कुम्भलाई मध्य र मीनलाई आद्य साढेसाती दशा चाहिँ लाग्नेछ। त्यसपछि के भनेको छ? कर्कट र वृश्चिक राशिलाई अढैया शनि दशा रहनेछ भनेपछि एकैपटक पाँचवटा राशिलाई चाहिँ शनिको दशा, यो गोचर दशा एकैपटक लागेको छ। दुईटालाई अढैया र तिनटालाई चाहिँ साढेसाती लागेको छ। र यो अढैया र साढेसाती भनेको के हो त भन्दाखेरि अढैया भनेको 2.5 वर्ष, साढेसाती भनेको 7.5 वर्ष है। अब अढैया त 2.5 वर्ष लाग्छ, छोडिहाल्छ।
साढे साती चाहिँ 7.5 वर्षसम्म लाग्छ र 7.5 वर्षसम्म लाग्दाखेरि तिनवटा फेजमा लाग्छ। पहिलो चरण आद्य, त्यसपछि मध्य र अन्त्य है। र अब यो चाहिँ गोचर दशा हो। अब यो किन 2.5 वर्ष लाग्यो? जस्तो 7.5 भनेको पनि तिनवटा फेजले रहेछ भनेपछि त खास मूल कुरा त के हो त 2.5 वर्ष हो है। त्यो 2.5 वर्ष चाहिँ आधे, 2.5 वर्ष मध्य, 2.5 वर्ष अन्त्य गरेर 7.5 भयो। अढैया भनेको 2.5 वर्ष हो भनेपछि त मूल कुरो त 2.5 वर्ष छ। अनि कुन ग्रहसँग सम्बन्धित छ? शनिसँग छ। भनेपछि यो के हो त? 2.5 वर्ष भनेको शनि एउटा राशिमा 2.5 वर्षसम्म रहन्छ। यहाँलाई मैले सौर्यमण्डलको परिचय भनेर हिजो अध्ययन गराउँदाखेरि मैले भनेको थिएँ नि, हरेक ग्रहहरू चाहिँ के हुन्छ त भ्रमण गरिरहन्छन्। त्यो भचक्रमा भ्रमण गरिरहँदाखेरि कुनै न कुनै राशि, कुनै न कुनै नक्षत्र र कुनै न कुनै नक्षत्रको पाउमा परेकै हुन्छ, त्यो बाघ बाहिर हुँदैन, कुरो हुन्छ नि। यो भनेको जस्तो यो रिङ रोडमा चल्ने चाहिँ बस हुन्छ नि, त्यो कुनै न कुनै स्टेसनमा हुन्छ है, कि चाहिँ नि महाराजगञ्ज चक्रपथ, कि चाहिँ गङ्गबु, कि माछापोखरी, कि कलङ्की, होइन? अहिले कहाँ छ त्यो बस भने जस्तै ग्रह पनि कुनै न कुनै एउटा ठाउँमा त हुन्छ। तपाईँले ठ्याक्कै यसैसँग चाहिँ बुझ्नुहोस् कि यो काठमाडौँको रिङ रोड जस्तै यो त भचक्र एउटा न एउटा क्षेत्रमा हुन्छ। अब शनि ग्रह चाहिँ एउटा राशिमा 2.5 वर्षसम्म रहन्छ। त्यो कारणले गर्दाखेरि 2.5 वर्षसम्म दशा अवधि, त्यो गोचरी दशा अवधि भयो। अब 2.5 वर्षसम्म एउटा राशिमा बस्ने भएको हुनाले 2.5 वर्षको अवधि भयो। अनि त्यसैलाई चाहिँ नि आधे 2.5 वर्ष, मध्य 2.5 वर्ष, अन्त्य 2.5 वर्ष गरेर 7.5। अब कसरी लाग्छ त भन्दाखेरि गोचरमा भनेको चाहिँ नि गोचर कुण्डली बनाउनु पर्छ। जस्तो एउटा कुण्डली हुन्छ लग्न कुण्डली, लग्न कुण्डली जन्म लग्न कुण्डली भनेको जन्मिँदाखेरि ग्रहको अवस्था आकाशमा जे थियो ठ्याक्कै त्यसैको पिक्चर हो है, त्यो फिक्स हुन्छ। त्यो चाहिँ जस्ताको तस्तै हुन्छ। तपाईँको पञ्चममा गुरु भयो भने पञ्चममै गुरु हो सधैँभरि है, सप्तममा मङ्गल भयो भने सप्तममा मङ्गल हो। तर गोचर कुण्डली त्यस्तो हुन्न। गोचर कुण्डली के हुन्छ त भन्दाखेरि गोचर कुण्डली भनेको लाइभ हो कि, बुझ्नुभयो नि। त्यो चाहिँ नि लग्न जन्म लग्न कुण्डली भनेको चाहिँ हामीले डाउनलोड गरेर राखेको जस्तो है, त्यो फिक्स छ। अनि गोचर कुण्डली भनेको चाहिँ के हो त, त्यो चाहिँ लाइभ हो। त्यसलाई कसरी बनाउने त भन्दाखेरि तपाईँहरू सबैजनाले त्यो 12 कोठाको कुण्डली बनाउन आउँछ नि, हो त्यो बनाउनुहोस् है। सङ्कल्पजी अनि अभ्यासीले चाहिँ अहिले भर्खर बनाइहाल्नु, अरू युवराजजी जो जसलाई आउँछ त्यो 12 कोठाको कुण्डली बनाइहाल्नु, पहिला 12वटा कोठा मात्रै बनाउनु है। अनि त्यसपछि तपाईँहरूको राशि थाहा छ तपाईँलाई, चन्द्र राशि, चन्द्र राशि तपाईँको जे हो त्यो चाहिँ नि लग्नमा लेखिदिनु, त्यसलाई चाहिँ नि लग्नमा लेखिदिनु। अनि त्यसपछि राशि भर्नु फटाफट है। तपाईँले त्यसमा राशि भर्नु। जस्तो यहाँ उदाहरणको लागि मैले चाहिँ नि मेष राशिको बनाइदिएको छु है। यदि अब कसैको चाहिँ नि मेष राशि छ, अब छन् त कसै न कसैको मेष राशि छँदैछ होइन, यो त्यो त्यसको लागि हो यो है।
अब मेष राशिको मान्छे भनेको जसको जन्म लग्न कुण्डलीमा चन्द्रमा मेष राशिमा छन् त्यसलाई मेष राशिको मान्छे भनिन्छ है। यदि त्यो मान्छे छ भने अब साढे सातीको अढैयाको विचार गर्दाखेरि के गर्नुपर्छ त, त्यो राशिलाई लग्नमा ल्याएर लेखिदिनु है। मेष राशिको मान्छे छ भनेदेखि के गर्नु पर्यो त, पहिलो भावमा 1 लेख्नु पर्यो है। त्यसपछि क्रमशः यताबाट 2 3 4 गर्दै यसरी चाहिँ नि राशि भर्नु पर्यो। यसरी राशि भर्दैन है, यसरी राशि भरिदिनुहोस्। राशि भरिदिएपछि अब अघि तपाईँले त्यहाँ देख्नुभयो नि, यस वर्ष वर्ष आरम्भबाट वर्षभरि नै शनिदेव कुम्भ राशिमा रहनेछन् भनेको छ नि। भनेपछि तपाईँले अब जहाँ कुम्भ भने के हो 11, त्यहाँ लगेर शनिलाई लगेर राखिदिनु। भनेपछि मेष राशिको मान्छेको गोचरमा शनि कहाँ छन् अहिले? ल भन्नु त कसैलाई आउँछ? यहीँ छ अगाडि, तपाईँ स्क्रिनमै यहाँ देखाइरहेको छ
कुम्भ राशिमा।
होइन। कुम्भ राशिमा त सबैलाई छन्, तर मेष राशिको मान्छेलाई अहिले शनि कुन भावमा छन्?
11औं भावमा।
हो, 11औं भावमा परेका छन् है, 11औं भावमा परेका छन् है। अब त्यसपछि अर्को वृष राशिको मान्छेको गोचरमा अहिले शनि कुन भावमा परेका छन्?
दशौँ भावमा।
दशौं भावमा परेका छन्। राशि त सेम हो हेर्नु है, शनिले त राशि फेरेको छैन, तर मान्छे पछि भाव फेरिरहेको छ, कुरो हुनु हो नि।
गुरु वृश्चिक राशिको चौथो भावमा हो।
वृश्चिक राशिको चौथो भावमा। अब हेर्नुहोस्, अब सबै राशिको मैले यहाँहरूलाई देखाइदिइहाल्छु। तपाईँले चाहिँ बनाएको मिल्यो मिलेन, तपाईँहरू सबैजनाले चाहिँ अब आफैले सेल्फ टेस्ट गर्नुहोला। ल हेर्नुहोस्, मिथुन राशिको कहाँ पर्यो? नवम भावमा पर्यो। राशि त सेम छ, कुम्भ राशिमै छ। अनि कर्कट राशिको कहाँ पर्यो? अष्टममा। सिंह राशिको सप्तममा। त्यसपछि कन्या राशिको छैटौँमा, तुला राशिको पञ्चममा, अनि वृश्चिक राशिको चौथोमा है। वृश्चिक राशिको चौथोमा पर्यो। अहिले तपाईँले के भन्दै हुनुहुन्छ? वृश्चिक राशिको चाहिँ कर्कटमा के भन्नु?
हजुर चौथोमा हो भनेर सोधेको हो रहेछ।
चौथोमा, ठिक छ है, चौथोमा। अब तपाईँहरू सबैजनाले बनाएर आफ्नो आफ्नो बनाएर चाहिँ ग्रुपमा हाल्नु होला, आफ्नो आफ्नो चाहिँ नि बनाएर राख्नु होला है ग्रुपमा। ल हेर्नुहोस्, यो धनु राशिको कहाँ पऱ्यो? तेस्रोमा। अनि त्यसपछि यो चाहिँ मकर राशिको दोस्रो भावमा, अनि कुम्भ राशिको लग्नमा परेछ। बुझ्नुभयो नि, यसरी परे। यो त भावमा परे। अब दशा कसरी लागेको छ त? दशा लागेको कसरी थाहा पाउनु भन्दाखेरि यहाँ तपाईँलाई उदाहरण देखाइदिन्छु। अब आद्य मध्य सबै भनेको छ नि त, हेर्नुहोस् है, तपाईँले पञ्चाङ्गमा त्यहाँ हेर्नुहोस्, त्यहाँ भनेको विवरण अनि यहाँ कुण्डलीमा तपाईँले प्र्याक्टिकल्ली बुझ्नुहोला है। यस वर्षभरि शनि कुम्भ राशिमा रहनेछन् भने है, हामीले कुम्भ राशिमै राखेको छ है। त्यसपछि के भनेको छ? र मकर, कुम्भ र मीनलाई क्रमशः अन्त्य, मध्य र आद्य लाग्छ भनेको छ है। भनेपछि क्रमशः भनेपछि पहिला मकरको हेरौँ है, मकरको हेरौँ। मकर राशिलाई के छ? अन्त्य भनेको छ। अब अन्त्यभन्दा पहिला तपाईँले अझै यसलाई ल आद्यबाट सुरु गर्न तपाईँलाई सजिलो हुन्छ है। आद्यबाट चाहिँ बुझ्न तपाईँलाई सजिलो हुन्छ। ल हेर्नुहोस् है, यो मीन राशि हो है, यो मीन राशि हो।
मीन राशिको व्यक्तिले आफ्नो चाहिँ गोचर कुण्डली बनाउँदाखेरि के हो त? शनि कहाँ परे? बाह्रौँ भावमा। जब शनि बाह्रौँ भावमा आउँछन्, जसको चाहिँ नि शनि बाह्रौँ भावमा आए त्यसलाई आद्य साढे साती शनि दशा लाग्यो। र आद्य साढे साती दशा कति हुन्छ त? 2.5 वर्षको हुन्छ। किनभने शनि एउटा राशिमा 2.5 वर्ष बस्छन्, त्यो हुनाले 2.5 वर्ष रहन्छ है। अब यसलाई अर्को तरिकाले पनि बुझ्न सक्नुहुन्छ कि तपाईँको चन्द्र राशि जुन हो त्योभन्दा पछाडिको राशिमा यदि शनि आयो भने त्यसलाई चाहिँ नि आद्य लाग्यो। आद्य भनेको सुरु भएको के है, सुरु है। जब चाहिँ नि शनि बाह्रौँ भावमा अथवा त्यसको जुन राशि छ त्योभन्दा पछाडि आयो भनेदेखि अब त्यसलाई भेटाउने लाग्यो भन्ने कुरा हो कि, बुझ्नुभयो नि। पछि पछि आइरहेछ कोही होइन, अब तपाईँको ठ्याक्कै पछाडि आइपुग्यो भनेदेखि अब के हो त? अब त्यसले तपाईँलाई भेट्नै लाग्यो कि अब यस्तो हात यस्तो गऱ्यो भने भेटिहाल्छ। अब त्यही हो आद्य भनेको है, आद्य भनेको त्यो हो। अब त्यसपछि यहाँ मध्य कसलाई बनाएको छ त? कुम्भलाई मध्य बनाएको छ होइन। कुम्भलाई मध्य हुनलाई कस्तो हुनुपर्छ? कुम्भलाई मध्य हुनलाई कस्तो हुनुपर्छ भन्ने कुरा हेर्नुहोस्, यस्तो हुनुपर्छ। जसको चाहिँ टाउकोमै आयो जाप्पै। लग्न भनेको के हो त? लग्न भनेको त्यो व्यक्तिको टाउको हो भनेर हामीले अध्ययन गरेका थियौँ नि त है। त्यसको व्यक्तित्व हो, त्यसको शरीर हो, त्यसको टाउको हो होइन। शनि कुम्भ राशिमा छन् अनि त्यो व्यक्तिको राशि नै कुम्भ हो। अब फेला पऱ्यो त्यही मध्यमा, बिचै पऱ्यो कि, त्यो बिच परेको भन्थ्यो नि, हो यस्तो ठ्याक्कै पऱ्यो। त्यसको चन्द्रमा जुन राशिमा छन् त्यही राशिमा शनि आयो भनेदेखि त्यसलाई मध्य लाग्यो। अनि अन्त्य लागेको भनेको के हो त? अन्त्य लागेको भनेको चाहिँ जब दोस्रो भावमा जान्छन् है, हो यसरी दोस्रो भावमा गएपछि यो चाहिँ अन्त्य हो। आद्य, मध्य र अन्त्य गरेर तीनवटा हुन्छ है। जब शनि कुनै कसैको पनि यो भावमा आउँछ नि, बाह्रौँ भावमा, त्यसलाई आद्य भयो, मतलब पछाडि ठ्याक्क आइपुग्यो नजिकै। मध्य भनेको यो ठ्याक्कै त्यसको टाउकैमा आयो, त्यो मध्य हो। त्यसपछि त्यहाँबाट अब उता सरेर गयो, त्यो चाहिँ अन्त्य हो। अन्त्य भनेको छोडिदिने हो। अब यो सुरुवाती अवस्था हो, बाह्रौँ भावमा आउँदाखेरि सुरुवाती हुन्छ, अनि लग्नमा आउँदाखेरि मध्य हुन्छ, र चाहिँ दोस्रोमा जाँदाखेरि अन्तिम फेज हुन्छ। यो अन्तिम फेज हुन्छ, 2.5 2.5 2.5 वर्ष है। किनभने एउटा राशिमा 2.5 वर्ष बस्छन्, त्यो कारणले भन्दाखेरि यसले 7.5 वर्ष भोग्यो नि त। किनभने जब शनि यहाँ आएका थिए यो धनु राशिमा 2.5 वर्ष त्यसले आद्य भोग्यो है। त्यसपछि जब शनि यहाँ मकरमा आएका थिए 2.5 वर्ष बसे, मध्य भोग्यो 2.5 वर्ष। त्यसपछि यहाँ अन्त्य उसले भोग्छ 2.5 वर्ष। टोटल गर्दा कति भयो? 7.5 वर्ष भोग्छ त्यसले। त्यही भएर यसलाई साढे साती भनिएको। सबैको 7.5 वर्ष हुन्छ है। तिनवटा चरणमा 2.5 2.5 गरेर भेट्छ त्यसले है। त्यसरी भेट्यो। अब त्यसपछि हामीले अढैया हेरौँ है। यो भयो साढे साती। साढे साती तपाईँले बुझिहाल्नुभयो। यसलाई बुझ्ने दुईवटा तरिका छ है। अब आफ्नो आफ्नो दिमागले जुन सजिलो लाग्छ त्यही आफूले अभ्यास गर्ने हो क्या। एउटा त के छ भने तपाईँको जुन राशि छ यो त बनाइरहनु पर्छ कि, आफ्नो जुन राशि छ चन्द्र राशि, त्यसलाई लग्नमा राखेर एउटा चाहिँ कुण्डली बनाउने, राशि भर्ने। त्यसपछि अहिले चाहिँ ग्रहहरू जुन जुन चाहिँ राशिमा छन् नि, हो त्यही त्यही राशिमा त्यही त्यही ग्रहहरू राखिदिने। त्यसरी राखिदिएपछि के हुन्छ त? गोचर कुण्डली बन्छ। अहिले हामीले साढे साती शनिको बारेमा अध्ययन गरिरहेको छौँ, तर हामीले अरू ग्रहहरू पनि हामीले त्यहाँ राख्न सक्छौँ। जस्तो तपाईँहरूले पञ्चाङ्ग हेर्नु, पञ्चाङ्गमा जस्तो तपाईँले अहिले माघ महिनाको हेर्नुहोस् है त। माघ महिनाको हेर्नुभयो भने माघ महिनाको शुक्ल पक्ष, माघ महिना माघ कृष्ण पक्ष, त्यहाँ हेर्नुभयो भने अहिले ग्रहहरू कहाँ छन् लाइभमा भन्ने कुरा यहाँ दिइरहेको हुन्छ, ट्याक्कै थाहा हुन्छ। हेर्नुहोस् है, हामीले धेरै तरिकाबाट अध्ययन गर्छौँ, यो एउटा तरिका तपाईँलाई अहिले म सिकाइदिइहाल्छु। हो, यहाँ तल एउटा कुण्डली देख्नु भएको छ नि यहाँ है, माघ कृष्ण पक्षकोमा चाहिँ नि ग्रहहरू कुन कुन चाहिँ नि राशिमा छन् भन्ने कुरा चाहिँ नि यहाँ दिएको हो यो लाइभ है। ल यहाँ हेर्नुहोस्, जस्तो यहाँ शनि कहाँ छन् त, यहाँ शनिले हेर्नुहोस् 11 लेखेकै ठाउँमा कुम्भमै छन् है। अहिले हामीले साढे साती पढ्दाखेरि शनिलाई मात्रै हेर्छ, तर के हुन्छ त, गोचरमा त सबै ग्रहहरू हुन्छन्, सबै नौवटै ग्रहहरू कुनै न कुनै ठाउँमा त छन्, कुनै न कुनै राशिमा छन्, भनेपछि तपाईँको कुनै न कुनै भावमा पर्छन् पर्छन्, कसैलाई छोड्नेवाला छैन। भनेपछि अब यसमा तपाईँले अघि तपाईँको आफ्नो बनाउनु भएको छ नि, आफ्नो चाहिँ राशिको चाहिँ जुन त्यो गोचर बनाउनु भएको छ, शनि मात्रै हाल्नु भएको छ नि, अब यी ग्रह पनि हाल्नु त्यहाँ है। तपाईँलाई अर्को सजिलो तरिका सिकाइदिन्छु, जस्तो शनि त एकचोटि थाहा भएपछि 2.5 वर्षसम्म त यो हेरिरहनै परेन है, दिनदिनै हेर्नै पर्दैन। अनि अर्को पनि हेर्न नपर्ने भने तपाईँलाई मैले बताइदिन्छु। जस्तो सूर्य वैशाख महिनामा मेष राशिमा, जेठ महिनामा वृषमा, त्यही क्रमशः माघ महिनामा दशौँ राशि अर्थात् मकर राशिमा, त्यही भएर मकर सङ्क्रान्ति भनिन्छ। अहिले माघ महिना हो भनेपछि त्यहाँ जहाँ 10 छ त्यहाँ लगेर सूर्य लेखिदिनु। तपाईँले बनाउनु भएको छ नि आफ्नो आफ्नो, हो त्यहाँ चाहिँ जहाँ 10 अर्थात् त्यहाँ जहाँ 10 लेखेको छ नि हो त्यहाँ। जस्तो यहाँ एउटा उदाहरण मान्नुहोस्, यो मकर राशिको मान्छे हो भनेर मान्नु न होइन, भनेपछि यहाँ त्यो मान्छेको के हो त, लग्नमै 10 लेखाएको छ, सूर्य त्यहीँ छन् भनेको अर्थ के हो त, यहाँ सूर्य चाहिँ नि मकर राशिमा छन्, शनि कुम्भ राशिमा छन्, शुक्र पनि अहिले कुम्भ राशिमै छन्, अनि राहु यहाँ हेर्नुहोस् मीन राशिमा छन्। तपाईँले त्यहाँ मीन राशिमा राख्ने भाव नहेर्नु, फेरि यहाँ राहु यहाँ तेस्रो भावमा देखायो, सूर्य लग्नमा देखायो भनेर लग्नमा हाल्ने होइन है। तपाईँले राशि मात्रै हेर्ने हो यहाँबाट है, राशि मात्रै हेर्ने हो यहाँबाट। राहु मीनमा भइसकेपछि राहु जहाँ हुन्छ त्यहाँबाट सप्तम भावमा केतु लगेर राखिदिने, केतु हेर्नै पर्दैन है, केतु हेर्नु परेन। केतुलाई चाहिँ नि तपाईँले त्यहाँ गनेर राहु जहाँ छन् त्यहाँबाट सप्तममा लगेर राखिदिने, किनभने राहु र केतु जहिले पनि 180 को चाहिँ डिस्टेन्समा हुन्छन्, केतु त्यहाँ राखिदिनु। त्यसपछि अरू चाहिँ अर्को छन् गुरु, गुरुलाई वृषमा राखिदिनु, गुरुलाई वृषमा राखिदिनु। अब अरूलाई फेरि हतार नगर्नु, फेरि बिग्रिन्छ। जस्तो तपाईँले शनिलाई राख्नुहोस्, किनभने शनि 2.5 वर्षसम्म एउटा राशिमा बस्छ नि त, हुनाले दिनदिनै हेर्नु परेन, एकचोटि हेरेपछि 2.5 वर्षसम्म सधैँ एउटै त्यही राशिमा भयो है। सूर्य एक महिनासम्म एउटा राशिमा रहन्छ नि त, हुनाले तपाईँले त्यो चाहिँ नि महिनाको सङ्ख्या जति हो त्यतिकै सङ्ख्यामा लगेर त्यही राशिमा लगेर राख्दैछ भयो है। राहु 18 महिनासम्म एउटा राशिमा बस्छन्, त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ नि त्यो पनि एकपटक हेरेपछि 18 महिनासम्म हेर्नु परेन है। गुरु 13 महिनासम्म एउटा राशिमा रहन्छन्, त्यो कारणले गर्दाखेरि गुरु पनि लङ टाइमसम्म तपाईँले हेरिरहनु परेन, एकचोटि ल राशि चेन्ज गर्ने बेला ट्याक्क थाहा भएपछि भयो। तर मङ्गलले 45 दिनमा राशि परिवर्तन गर्छन्, शुक्र र बुधले एक एक महिनामा राशि परिवर्तन गर्छ। बुझ्नुभयो नि? यो चाहिँ तपाईँले राम्रोसँग चाहिँ टिपेर राख्नुहोस्। सबैभन्दा ढिलो चल्ने ग्रह भनेको शनि, त्यही भएर शनिश्चर भनिन्छ। सबैभन्दा ढिला सुस्तीको कारक ग्रह, सबैभन्दा ढिला सुस्तीको कारक ग्रह नै शनि। त्यही भएर शनिको दशा लागेपछि जे काम पनि ढिलो ढिलो हुन्छ है। शनि सबभन्दा ढिलो ग्रह, 2.5 वर्षसम्म लाग्छ एउटा राशि पार गर्न। एउटा राशि भनेको 30 अंशको हुन्छ, 30 अंशको चाहिँ त्यो राशिको क्षेत्र पार गर्नलाई उनलाई चाहिँ लाग्छ 2.5 वर्ष है। त्यसपछि अर्को छन्, अब अर्को ढिलो चल्ने ग्रह भनेको राहु र केतु। राहु र केतु 18 महिनासम्म एउटा राशिमा रहन्छन्। त्यसपछि अर्को ग्रह छन् गुरु, 13 महिनासम्म एउटा राशिमा रहन्छन्। त्यसपछि मङ्गल 45 दिनसम्म एउटा राशिमा रहन्छन्। त्यसपछि शुक्र र बुध एक एक महिना रहन्छन्। सूर्य पनि एक एक महिना है, यिनीहरू एक एक महिनामा राशि परिवर्तन गर्छ है। त्यसपछि चन्द्रमा भनेको सबैभन्दा फास्ट मुभमेन्टको प्लानेट, सबैभन्दा छिटो तीव्र गतिमा दौडिने। चन्द्रमा 2.5 दिनमै राशि परिवर्तन गर्छ। त्यही भएर तिनीहरूलाई चाहिँ तपाईँले राम्रोसँग पछ्याउनु पर्यो। सूर्य त ल महिना फेरिएपछि राशि फेरिए त्यो सजिलो छ, तर तपाईँले बुध शुक्र मङ्गलहरूलाई हेरिरहनुपर्छ, किनभने यिनीहरू त बेला बेला बक्री नै हुन्छन्, उल्टो पनि जान्छन् फेरि है। जस्तो के थियो त, अस्तिसम्म मङ्गल कर्कट राशिमा थिए, अनि कर्कट राशिपछि चाहिँ जानुपर्ने सिंहमा हो नि त, तर हिजोबाट फेरि कहाँ गयो त, मिथुनमा गयो। त्यसलाई भन्छ वक्री गति। त्यही भएर यिनीहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। यी चाहिँ अलि चञ्चल ग्रहहरू हुन्, यिनीहरू छिटो छिटो परिवर्तन हुन्छ है। अब त्यसको लागि तपाईँले कहाँ हेर्नु पर्यो त भन्दाखेरि तपाईँलाई मैले देखाइदिन्छु चन्द्रमा। जस्तो अब हेर्नुहोस् है, चन्द्रमा हेर्नु पऱ्यो तपाईँले पञ्चाङ्गको त्यही पान्नामा जहाँ शुक्ल पक्ष कृष्ण पक्ष भनेर त्यो महिनाहरू दिएको हुन्छ, चरा घप दिएको हुन्छ, त्यहाँ गएर हेर्नु पऱ्यो है। त्यहाँ समयसहित हेर्नु पऱ्यो है। जस्तो 10 गते बिहिबार यसलाई सिधा ल्याएर हेर्नुहोस् चन्द्रमा कहाँ छन् भनेर हेर्नुहोस्। ल चन्द्रमा यहाँ के भनेको छ, 21:03 अर्थात् 9:03 तुला राशिमा छन् है। तुला राशिमा छन् अहिले, भनेपछि त्यो तुला राशिमा राख्नु पर्यो, तुला राशिमा राख्नु पर्यो चन्द्रमालाई। अनि मङ्गल त यहाँ हेर्नुहोस् है, यहाँ हेर्दाखेरि चाहिँ गल्ती हुनसक्छ, किनभने यहाँ मङ्गल त यहाँ के कर्कटमै राखेको छ नि त है, कर्कटमै राखेको छ। त्यो हुनाले यो किन भन्दाखेरि यो 15 दिनको चाहिँ छ नि त, यो 15 दिनको एउटै कुण्डली दिएको छ होइन। यो 15 दिनमा केही कुराहरू चेन्जेस हुनसक्छ नि त, छिटो छिटो चाहिँ चल्ने ग्रहहरू त। त्यो कारणले गर्दाखेरि अब हामीले यसलाई करेक्ट लेख्नलाई कहाँ जानुपर्छ त, अर्को ठाउँ छ दैनिक लग्न आरम्भ सारिणी र सूर्योदयकालिक दैनिक ग्रह स्पष्ट राशि आदि भन्ने छ नि, हो त्यहाँ गएर हेर्नु पर्यो करेक्ट अहिले ग्रहहरू कहाँ कहाँ छन् भन्ने कुरा जान्नलाई। ल तपाईँहरूलाई मैले यहाँ देखाउँदैछु। ल हेर्नुहोस् यहाँ पेज नम्बर 62 मा सम्वत 2081 माघ भनेको छ, त्यहाँ गएर हेर्नुहोस्। त्यहाँ गएर जस्तो आज 10 गते बिहिबारको हेर्नुहोस्, हामीले अस्ति पनि हेरेको थियौँ नि यहाँ, हो त्यही ठाउँमा गएर हेरिहाल्नुहोस् तपाईँले। यहाँ हेरेपछि यहाँ माथि के छ त, माथि ग्रहहरू दिएको छ है। अनि यहाँ गतेको सिधा हेर्ने, गतेको सिधा यहाँ तपाईँले हेर्नुहोस्, यहाँ 9 लेखेको छ, माथि के छ त सूर्य। तपाईँले पहिलो अङ्क मात्रै हेर्नुहोस्, त्यहाँ राशि अंश कला विकला हो, यहाँ चारवटा खण्डमा चाहिँ अक्षर के अरे यो सङ्ख्या दिएको छ। जस्तै यहाँ 9 8 अनि 51 17 दिएको छ है। त्यो भनेको चाहिँ नि यो राशि अंश कला विकला हो। अहिले हामीलाई चाहिएको राशि छ, अनि राशि छ भनेपछि राशिको यहाँ पहिलो जुन सङ्ख्या छ नि 9, त्यसमा 1 जोडेर 10, 10 जहाँ चाहिँ मकर राशि छ त्यहाँ लगेर तपाईँले सूर्यलाई राखिदिने हो। त्यसपछि चन्द्रमा यहाँ 6 लेखेको छ भनेपछि 7, यसलाई डबल चेक गर्ने, उता पनि चेक गर्ने, किनभने उता टाइमको आधारमा यो सूर्योदयकालिक हो है, यो सूर्योदयकालिक है, चन्द्रमालाई उता पनि हेर्ने। अनि त्यसपछि त्यसपछि मङ्गल हेर्नुहोस्, मङ्गल चाहिँ यहाँ 2 लेखेको छ, 2 भनेपछि 3मा लगेर राख्ने। त्यसपछि बुध यहाँ 9 भनेपछि 10मा लगेर बुधलाई राखिदिनुहोस्। त्यसपछि गुरु 1 भनेपछि 2मा, त्यसपछि शुक्र 10 भनेपछि 11मा, अनि शनि हामीले अघि नै राखिसकेका छौँ कुम्भ राशिमा, अनि हामीले राहुलाई अघि नै लगेर मीन राशिमा राखिसकेका छौँ, अनि केतुलाई हामीले कन्यामा लगेर राखिसकेका छौँ। भनेपछि तपाईँको गोचर कुण्डली पुरा भयो। गोचर कुण्डली यहाँबाट करेक्ट बनाउने है, करेक्ट बनाउनु त त्यहाँबाट है। दैनिक सूर्योदयकालिक दैनिक त्यो ग्रह स्पष्ट राशि दिशा त्यहाँबाट बनाउने हो तपाईँले करेक्ट गोचर कुण्डली है। हामीले अहिले साढे सातीको अध्ययन गरिरहँदाखेरि हामीले यहाँ गोचर कुण्डली बनाउन पनि जानिसक्यौँ। अब त्यसपछि अर्को पनि हुन्छ, यहाँ ठाउँ परिवर्तनहरू देख्न सकिने अर्को ठाउँ पनि छ। अर्को ठाउँ पनि तपाईँले ख्याल गरिहाल्नुहोस् है, तपाईँलाई मैले देखाउँदैछु। अर्को ठाउँ पनि छ जहाँबाट चाहिँ ग्रहहरू परिवर्तन हुन सक्छन् कुनै दिन। त्यो परिवर्तनको सङ्घारमा छ भने अरू कुरा नै हेर्नुपर्छ क्या। जस्तो यहाँ तपाईँले हेर्नुहोस्, गते क्रम ग्रह सञ्चार बजेमा भन्ने छ यहाँ, त्यो हेर्नुहोस्। अनि यहाँ के भनेको छ त, हामी अहिलेको चाहिँ जुन जुन दिनको बनाउँदैछौँ त्यहाँ त्यसको नजिक नजिक हेरिहाल्छौँ। यहाँ 11 श्रवणे 1 सूर्य 9 52 भने यहाँ माथि के भने गते क्रम ग्रह सञ्चार बजेमा 11 भने के हो त गते 11 गते, श्रवणे भने के हो श्रवण नक्षत्र, 1 भने के हो पाउ, सूर्य ग्रह 9 बजेर 52 मिनट भनेको 11 गते भनेको भोलि, भोलि 11 गते। श्रवणे भनेको श्रवण नक्षत्रको, 1 भनेको पहिलो पाउमा कुन ग्रह सूर्य, कति बजे 9 बजेर 52 मिनट के गर्दैछन् जाँदैछन्, कुरो हुँदैन। यो भनेको के हो त भन्दाखेरि यो भनेको चाहिँ नोटिस जस्तो हो। तपाईँ सादा बसमा चढ्नुभयो भने ठ्याक्क त्यहाँ अगाडि देखाइन्छ नि, यो चोक आयो, यो ठाउँ आयो भनेर। हो, त्यस्तै हो। ग्रहहरूले कुनै पनि बेला परिवर्तन गर्न सक्छन्। अब तपाईँहरूलाई मैले यो स्पष्ट गरौँ, तपाईँले 3 ठाउँमा मैले देखाएँ, 3 ठाउँको चाहिँ नि अब के छ त महत्त्व भन्ने कुरा हेर्नुहोस्। जुन यहाँ कुण्डली दिएको हुन्छ यो 15 दिनको है, 15 दिनको, 15 दिनको चाहिँ भित्र कुनै परिवर्तन आएको रहेछ भनेदेखि यो फेल खान्छ है। त्यही कारणले गर्दाखेरि तपाईँले के ख्याल गर्नु पर्यो त भन्दाखेरि अलिकति लामो समय बस्ने ग्रहहरूलाई त ठिकै छ है, नत्र भनेदेखि यो मिल्दैन। तर दैनिकको कुरा चाहिँ तपाईँ अहिले दैनिक लग्न आरम्भ सारिणी र सूर्योदयकालिक दैनिक ग्रह स्पष्ट राश्यादिमा गएर हेरेपछि तपाईँले त्यहाँबाट करेक्ट भेट्नुहुन्छ कि त्यो दिन सूर्योदय हुँदा, सूर्योदयकालिक भनेको त्यो दिन सूर्योदय हुँदा, राम्रोसँग बुझ्नुहोस् है। यो भनेको 15 दिनको, 15 दिनमा पनि के छ त यहाँ दिएको छ, फेरि यहाँ दिएको छ कुन बेलाको भनेर। यहाँ हेर्नुहोस् है, यहाँ माघ 5 गते सनौ भनेको छ है, माघ 5 गतेको अवस्था हो यो है, माघ 5 गतेको बनाएको यो है, माघ 5 गते यो अवस्था थियो होइन। अनि उता अहिले जहाँ हामीले गएर हेऱ्यौँ सूर्योदयकालिक दैनिक ग्रह स्पष्ट राशि आदि, त्यो भनेको चाहिँ बिहान सूर्योदय हुँदाखेरि ग्रहहरू त्यो त्यो राशिमा थिए भन्ने कुरा सूर्योदय हुँदाखेरि। तर कहिले कहिले के हुन्छ भन्दाखेरि परिवर्तन चाहिँ सूर्योदय भइसकेको पछि हुनसक्छ होइन। अब यहाँ यो नक्षत्र परिवर्तन हुँदा त ठिकै छ, गोचर कुण्डली बनाउँदा तपाईँको त्यति फरक परेन। तर यहाँ हेर्नुहोस्, 9 गते पुनः पुनः 3 मिथुने भौम भने है। अब हेर्नुहोस् है, 9 गते पुनः भनेको फेरि पुनः भनेको पुनर्वसु नक्षत्र भयो है, मिथुन राशिमा है। यहाँ अझै अगाडि नै छ, 1 गते के छ? पुनः पुनः 4 भौम है। मिथुने भौम 9 गते मिथुन राशिमा मङ्गल आयो, अरू छोडिदिनुहोस् अब तपाईँले हैन। यहाँ परिवर्तन कति गते भएको छ भन्दाखेरि 9 गते यहाँ भौम अर्थात् मङ्गल ग्रहले राशि परिवर्तन गरेका छन्। त्यसै गरी यहाँ अरू कुरा पनि दिएको छ। यहाँ तल हेर्नुहोस् है, 9 गते के भनेको छ? 9 गते मकरे बुध 2027 भनेको, मकरे बुध भनेको चाहिँ मकर राशिमा है, 9 गते मकर राशिमा बुध प्रवेश गरे, बुझ्नु नि। यहाँ चाहिँ ग्रह सञ्चार दिएको हुन्छ। त्यो कुराहरू चाहिँ ग्रह सञ्चारलाई तपाईँले बुझ्नु पर्यो। ग्रह सञ्चार भनेको ग्रहहरू अहिले कुन नक्षत्रमा छन्, कुन राशिमा छन् है, कति गते कुन नक्षत्रमा कुन ग्रह कति बजे चाहिँ प्रवेश गर्यो भन्ने त्यहाँ दिएको हुन्छ है। यो तपाईँले आज एकै दिनमा बुझिहालिन्छ भन्ने नसोच्नुहोस्, यसलाई पटक पटक हेर्दै गएपछि बुझिन्छ है, पटक पटक हेर्दै गएपछि बुझिन्छ। अब तपाईँले ध्यान दिनुहोस्, तपाईँको यो साढे सातीमा तपाईँले बुझ्नको लागि चाहिँ यहाँ के छ त, कसलाई साढे साती लाग्छ कहिले भन्ने बुझ्नलाई तपाईँले के बुझ्नु पर्यो त भनेदेखि जब शनि उसको राशिभन्दा पछाडि आइपुग्छन् तब त्यसलाई आद्य साढे साती लाग्छ है। तपाईँले जुनसुकै लग्नको कुण्डली हेरे पनि त्यही हो। जस्तो शनि कहाँ बसे भन्दाखेरि अहिले चाहिँ नि शनि छन् कुम्भमा, कुम्भमा बसी त्यसको पछाडिकोलाई चाहिँ नि अन्त्य, त्यसको अगाडिकोलाई आद्य लाग्छ। त्यसपछि अर्को चाहिँ के छ त, अढैया छ। अढैया कसलाई लाग्छ भन्दाखेरि अढैया लाग्नलाई शनि जहाँ बसेका छन् नि त्यहाँबाट तपाईँले गर्नुहोस् है, त्यहाँबाट गर्दै जानु 1 2 3 4 5 6 भनेपछि यसलाई लाग्छ, बुझ्नु नि। शनिबाट जो छैटौँमा आउँछ त्यसलाई लाग्छ। त्यसपछि अर्को लाग्छ दसौँलाई, 6 र 10मा पर्नेलाई है, 6 र 10 शनि जहाँ बसेका छन् त्यहाँबाट गर्दाखेरि छैटौँ र दसौँ भावमा अथवा त्यो स्थानमा जुन राशि पर्छ त्यसलाई चाहिँ अढैया लाग्छ। अहिले अढैया लागेको कर्कट र वृश्चिकलाई। अब यसलाई बुझ्ने अर्को तरिका पनि छ। फेरि अर्को तरिका के छ त भन्दाखेरि जसको राशिबाट गर्दाखेरि 4 र 8 आउँछ। जस्तो यहाँबाट यो कर्कटबाट गर्ने हो भने 1 2 3 4 5 6 7 8, जसको राशिबाट शनि बसेको राशिलाई त्यो राशिसम्म गर्दाखेरि 8 आउँछ अथवा 4 आउँछ। जस्तै यहाँबाट 4 आउँछ है, 8 र 4 आयो, त्यसलाई अढैया लाग्यो है। जसको राशि भन्दा पछाडि, उसको राशिभन्दा पछाडि शनि आयो भने त्यसलाई आद्य, जसको जुन राशि छ त्यही राशिमा शनि आए मध्ये, र उसको चाहिँ राशिभन्दा अब अगाडि नेक्स्टमा चाहिँ गयो भनेदेखि अन्त्य साढे सात। र त्यसपछि अर्को फर्मुला के छ त अढैयाको लागि चाहिँ शनि बसेको राशिसम्म गन्दाखेरि जसको राशिबाट 4 अथवा 8 आउँछ त्यसलाई चाहिँ अढैया लाग्छ। साढे साती र अढैया बुझ्नुभयो तपाईँहरूले?
तपाईहरु सबैलाई आफ्नो चन्द्र राशि थाहा छ? चन्द्र राशि कसैलाई थाहा छैन भने भन्नुहोस् है। चन्द्र राशि भनेको तपाईहरुले आफ्नो कुण्डली पल्टाउनुहोस्, तपाईँको कुण्डलीमा चन्द्रमा जुन राशिमा छन् तपाईँको राशि त्यही हो। थाहा छैन भने कुण्डलीको फोटो खिचेर ग्रुपमा हाल्नु। त्यति थाहा तपाईँलाई आफ्नो चन्द्र राशि तपाईँले सबैजनालाई थाहा रहेछ भनेपछि तपाईँको चन्द्र राशि जुन छ त्यही राशिमा शनि आएको अवस्थामा तपाईँलाई मध्य लाग्ने, त्योभन्दा पछाडि आएको बेलामा तपाईँलाई आद्य लाग्ने। त्यो भयो आद्य, मध्य, अन्त्य र अढैया शनि है।
गुरु,
हजुर।
जुन यो मध्य लाग्छ भन्नुभयो नि,
हजुर,
आद्य र मध्य दुईटाको त्यो समय जोडेर लाग्ने हो कि 2.5 मात्र लाग्ने?
होइन, हरेक 2.5 2.5 लाग्छ। जस्तो आद्य 2.5 वर्ष, मध्य
भनेपछि मध्य आउँदा भनेपछि टोटल 5 वर्ष लाग्ने भयो होइन?
7.5, तिनटै गर्दा 7.5 हुन्छ, तिनटै लाग्छ।
ए ओके, बिचको र अगाडिको।
लाग्नु त तिनटै लाग्छ। कहाँबाट सुरु हुन्छ त भन्दाखेरि तपाईँको जुन राशि छ त्योभन्दा पछाडि जब चन्द्र के अरे ऊ आउँछन्, शनि आउँछन्, तपाईँलाई आद्य लाग्यो, आद्य लाग्छ 2.5 वर्ष लाग्छ सबैलाई, अनि मध्य लाग्छ 2.5 वर्ष, अनि अन्त्य साढे सात लाग्छ 2.5 वर्ष। त अन्त्य भनेको सिद्धियो भने होइन, अन्त्यको नि पिरियड हुन्छ 2.5 वर्ष। अन्त्य भनेको नि दशा नै हो, दशा सिद्धिएको होइन है। त्यसरी 7.5 वर्ष हुन्छ।
त्यसो भए नि गुरु यो।